नमस्कार दर्शकवृन्द, नेपाली काङ्ग्रेस संसारभरि प्रलय नै आयो भने पनि यसका नेताहरू सकिन तयार हुन्छन्, सच्चिन तयार हुँदैनन् भन्ने कुराको पछिल्लो उदाहरण भनेको नेपाली काङ्ग्रेसमा दुई समूहले दुईटा महाधिवेशनको कार्यतालिका ल्याएका छन्। एउटा विशेष महाधिवेशनको महामन्त्रीहरूको समूहले र अर्को नियमित महाधिवेशनको संस्थापन भनिने समूहले वैशाखमा र महामन्त्रीहरूको पुसमा। त्यसैले हामी योभन्दा भिन्न आज जेन्जी अगुवाहरूले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई भेटेका छन्। उसो त यो समूहले प्राय सबैलाई भेटेको अवस्था छ, चाहे त्यो प्रधानमन्त्रीलाई होस्, प्रधानमन्त्रीसँग त उहाँहरूको सहज पहुँच छ, अनि चाहे रवि लामिछानेलाई, कुलमान घिसिङलाई अथवा बालेनलाई, बालेन, कुलमान र रवि लामिछानेलाई त मिलाउने काममा पनि उहाँहरूको महत्त्वपूर्ण भूमिका रह्यो। र अहिलेको शासकीय स्वरूप, यो संविधान, गणतन्त्र, सङ्घीयतामा नयाँ शक्तिहरू, वैकल्पिक भनिएका शक्तिहरूको धारणा के हो भनेर पनि यो समूहले माग गर्यो र हामी सहमत छौँ अहिलेका परिवर्तनहरूलाई अङ्गीकार गर्न भनेर त्यो नयाँ भनिएको, वैकल्पिक भनिएको शक्तिका नेताहरूलाई पनि उहाँहरूले बोल्न लाउनुभयो। गगन थापाले पछिल्लो समय फगत निर्वाचनका लागि निर्वाचन गरेर केही पनि हुँदैन, जे जस्तो शासकीय सुधार गर्नुपर्ने हो, चाहे त्यो प्रदेश संरचनाको कुरा होला, चाहे त्यो समानुपातिकलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा होला, चाहे त्यो राष्ट्रिय सभाको स्वरूप कस्तो बनाउने भन्ने कुराहरू, जे जस्ता विवादका विषयहरू छन् तिनलाई पहिला संविधानमा अलिकति मिलाउनु पर्नेछ। संविधानमा हेरफेर गर्नुपर्ने कुराहरू हेरफेर गर्नका निमित्त सर्वदलीय सर्वपक्षीय समझदारी आवश्यक छ र त्यसका लागि पहल हुनुपर्छ भनेर एउटा भिडियो सन्देश जारी गरेका थिए र तत्पश्चात उनले राजनैतिक संवाद पनि थालेका छन् भन्ने कुराको एउटा उदाहरण जेन्जीका अगुवाहरूलाई भेट्नु पनि हो। दर्शकवृन्द, भूमिका लामो भयो। हामीसँग भेटघाटमै संलग्न रहनुभएका जेन्जीका एकजना अगुवा प्रदीप गेवाली हुनुहुन्छ, उहाँसँग संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ प्रदीपजी।
धन्यवाद।
कङ्ग्रेसको भर्खरै विवाद जस्तो होइन, त्यही बेलामा तपाईँहरूसँगको भेटघाट, उसो त नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा तपाईँहरूसँग निरन्तर संवादमै रहनुभएको छ भन्ने सुन्नमा आएको थियो र पछिल्लो पटक ठ्याक्क काङ्ग्रेसभित्रको विवाद चरमचुलीमा पुगेको अवस्थामा कङ्ग्रेस झन्डै विभाजनमा जान्छ कि भन्ने अवस्थामा तपाईँहरूको बिचमा भेटघाट भएको छ। संवाद के भयो?
पक्कै पनि हिजो हामीले उहाँलाई भेट्यौँ। यसको अर्थ यो होइन कि हामीले उहाँलाई मात्रै भेट्यौँ। हामीले यो बिचमा तपाईँको नेपाल सरकार र जेन्जी बिच हामीले जुन म्यान्डेट एउटा साइन गराएका छौँ, त्यो म्यान्डेट बनाउने बेलादेखि नै हामीले फर्स्टदेखि सबै पार्टीका सबै नेताहरूसँग संवादमै थियौँ, त्यो कुरा गरेकै थियौँ। तपाईँको कसरी चाहिँ त्यो म्यान्डेटलाई पार्टीगत तपाईँको सबैले अपनत्व लिन सक्छन् भन्ने विषयमा, स्वामित्व लिनु विषयमा हामीले कुरा गरेका थियौँ।
स्वामित्व लिनु पर्यो सबैले,
र हिजो चाहिँ हामीले उहाँलाई भेट्नु कारण चाहिँ के थियो भन्दाखेरि उहाँले एउटा भिडियो प्रस्तुत गर्नुभएको थियो कि नेपाल यो तपाईँको जेन्जी तपाईँ राजनीतिक दल नागरिक समाजबिच चाहिँ एउटा सम्झौता बनाऊ,
सर्वपक्षीय समझदारी हुनु पर्यो, संविधानमा के के सुधार गर्ने हो त्यो।
त्यो चाहिँ भोलि बन्ने सरकारले त्यो संसदले अपनत्व लिन सकोस्, सबैले चाहिँ त्यसलाई चाहिँ एउटा आन्दोलन पछाडि बन्ने सरकार तपाईँको जुन छ र आन्दोलन पछाडि जुन परिस्थिति सिर्जना भएको छ त्यसले चाहिँ त्यसलाई मार्गदर्शन मानोस् भन्ने विषयमा चाहिँ हामीले उहाँसँग कुरा गरेका थियौँ। उहाँ त्यसमा पोजिटिभ हुनुहुन्छ। उहाँले नै प्रस्ताव राखिसकेपछि हामी त पहिलेदेखि भनेका थियौँ कि हामीले नेपाल सरकार जेन्जी भएको सम्झौतामा नै राजनीतिक दललाई शासीका रूपमा राखेर अगाडि बढौँ भन्ने प्रस्ताव पनि हामीले गरेका थियौँ। तर त्यति बेला आन्तरिक रूपमा चाहिँ नेताहरूले सबैले त्यसलाई अपनत्व लिनुभएको छ, तर पार्टीगत रूपमा चाहिँ अपनत्व अब उहाँहरूले दिलाउन सक्नु भएन अनि पार्टीले पनि त्यो ग्रहण गर्न सकेन। अनि त्यसमा चाहिँ अब पार्टीलाई त कसरी लिएर आउने, किनभने यो जुन 23 र 24 गते जुन हामीले आन्दोलन गरेका छौँ त्यो आन्दोलन त समग्र नेपालको आन्दोलन थियो, यो जेन्जी पुस्ताको मात्र आन्दोलन होइन। त्यो आन्दोलनलाई मार्गदर्शन मानेर चाहिँ अबको राष्ट्र निर्माण हुनुपर्छ, अबको समाज अगाडि बढ्नुपर्छ भन्ने विषयमा अनि राजनीतिक दललाई पनि निषेध गरेर होइन, राजनीतिक दललाई सँगै राखेर चाहिँ लैजानुपर्छ भन्ने विषयमा कहिले पनि थिएन, कहिले पनि छैन।
तपाईँहरूको निषेध गर्ने भन्ने त कहिल्यै पनि थिएन नि।
किनभने लोकतन्त्रमा राजनीतिक दललाई निषेध गरेर अगाडि बढ्ने भन्ने त परिकल्पना पनि हामी गर्न सक्दैनौँ।
अनि तपाईँहरूले गगनजीलाई एउटा कुरा चाहिँ राख्नु भएन, महामन्त्रीज्यू अलि ढिलो भयो, अलि छिटो तपाईँहरूले पहल गर्नुभएको भए, तपाईँको कङ्ग्रेस बेलैमा तङ्ग्रिएको भए, यद्यपि उहाँहरूले भन्नुभएको थियो हामीले चाहिँ नि सबैलाई सहमत तुल्याउनका निमित्त सर्वपक्षीय संवादको थालनी गर्छौँ भनेर केही समय अगाडि त्यो घोषणा त गरिएको हो, तर आफैभित्र उहाँहरू थला परेर बस्नु भएको छ।
अलि ढिलो भयो भनेर चाहिँ नि तपाईँहरूले भन्नु भएन?
होइन, उहाँका पनि आफ्ना सीमितताहरू छन्, उहाँ पनि एउटा पोर्टफोलियोमा हुनुहुन्छ, त्यस कारणले उहाँले आफ्नो पार्टीभित्र पनि आन्तरिक लडाइँ गरिराख्नु भएको छ, सँगै बाहिर पनि त्यो लडाइँ छ। त्यो सँगै हामी एउटा पुस्ता जुन जसले चाहिँ आन्दोलन गऱ्यौँ त्यो आन्दोलनको पनि एउटा मर्म छ, अनि त्यस कारणले त्यसमा ढिलाइ भएको हो। तर अब चाहिँ ढिलाइ गर्नु हुँदैन, अब चाहिँ अगाडि बढाउनुपर्छ भन्ने विषयमा चाहिँ सहमति भएको छ। जहाँसम्म हामीले छिटै नै तपाईँको नागरिक समाज, तपाईँको राजनीतिक दल र जेनजी बिच एउटा समझदारी कसरी अगाडि बढ्ने भन्ने विषयमा गर्छौँ। उहाँलाई गजगजायौँ, उहाँलाई भन्यौँ कि तपाईँ जतिको मान्छेले अलि पहिल्यै यो पहल लिइदिएको भए चाहिँ अझ सजिलो हुन्थ्यो सबैजना आउनको लागि। त्यसमा उहाँ ठिक छ, अब सबै कुरा समय आएपछि नै हुने हो जस्तो पनि लाग्छ व्यक्तिगत रूपमा मलाई, तर अब त्यो समय आएको हो कि भन्ने।
मुख्यतया उहाँबाट तपाईँहरूको अपेक्षा के, तपाईँहरूबाट उहाँको अपेक्षा के चाहिँ थियो? त्यो संवादका दौरान के चाहिँ आयो?
यस्तो छ, अपेक्षा त सबैले सबैसँग नै राख्नुहुन्छ होला, हामीले पनि राजनीतिक दलसँग राख्छौँ, उहाँहरूले पनि हामीसँग राख्नुहुन्छ।
त्यही त।
उहाँहरूले त्यति बेला राखेको अपेक्षा त हामीले पूर्ण गऱ्यौँ जस्तो लाग्छ कि यो व्यवस्थामा जुन प्रश्न उठाइयो 23 र 24 गते पछाडि यो जुन संविधानमा प्रश्न उठाइयो, हामी कति पनि नडगमाइकन यो संविधानलाई मानेर जानुपर्छ। लोकतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र हो र मलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ भने यो आन्दोलन पछाडि हामीले यो लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्र बनाएका छौँ, लोकतन्त्रलाई मजबुत बनाएका छौँ। यो पुस्ताले पनि लोकतन्त्रलाई यो संविधानले यति मान्छ भन्ने कुरा चाहिँ हामीले प्रमाण गरेका छौँ। किनभने हिजो त हामीलाई के आरोप लाग्थ्यो भन्दाखेरि यी पुस्ताहरू जो चाहिँ बिस्तारामा बसेर लेख्छन् यिनीहरूलाई के थाहा संविधानको विषयमा, के थाहा छ यिनीहरूलाई लोकतन्त्रको विषयमा, हामीले लडेर लिएर आएको हो भनेर उहाँहरूले प्रश्न गर्नुहुन्थ्यो। तर आज त हामीले त्यही लोकतन्त्रलाई बचायौँ भन्छु म चाहिँ, किनभने जुन बिचमा त्यो भ्याक्युम क्रिएट भयो त्यहाँ त अनेक शक्तिहरू, तपाईँको अनेक मान्छेहरू, अनेक मुद्दाहरू स्थापित गर्न खोज्यो, तर हामी कति पनि नडमाइकन लोकतन्त्रलाई चाहिँ कुनै पनि हालतमा हामी छोड्दैनौँ र यो संविधानको मर्म जुन छ त्यो मर्मलाई नमारिकन चाहिँ हामी अगाडि बढ्छौँ भनेका थियौँ। त्यो अपेक्षा उहाँहरूले हामीसँग राख्नुभएको थियो त्यति बेलादेखि नै, त्यो हामीले पुरा गरेका छौँ। अब हाम्रो अपेक्षा चाहिँ के हो भन्दाखेरि दलहरू सुध्रिनुपर्छ। यो आन्दोलन के हो भन्दाखेरि, आन्दोलन किन भयो भन्दाखेरि ती दलहरू नसुध्रिएका कारणले, ती दलहरूले जहिले पनि तपाईँको एउटा आफ्नो वर्चस्व जमाएको कारणले, एक व्यक्तिले वर्चस्व जमाएको कारणले नै यो आन्दोलन भयो।
मनोमालिन्य
अनि हामीले त्यही कुरा उहाँलाई के भन्यौँ भन्दाखेरि तपाईँ जसरी लागिराख्नु भएको छ त्यो सबै पार्टीमा लाग्दिएको भए, सबै मान्छेले त्यसरी सोचिदिएको भए यो आन्दोलनको मर्म चाहिँ एउटा चाहिँ आन्तरिक, यो दलहरू पनि आन्तरिक रूपमा चाहिँ आन्तरिक लोकतन्त्र मजबुत बनाउनुपर्छ, दलहरू सुध्रिनुपर्छ।
हो।
तपाईँ जुन हामीले पुस्तान्तरणको कुरा गरेका छौँ त्यो चाहिँ विधानमा जसरी त्यसरी हस्तान्तरण हुनुपर्छ। जसरी भर्खरै नेकपा एमालेको महाधिवेशन सकियो, हुन त यो दलको आन्तरिक विषय पनि होला, हामीले त्यति धेरै कमेन्ट गर्न मिल्छ
तर दलको विषयहरू कहिल्यै पनि आन्तरिक हुँदैन। त्यो किन हुँदैन भन्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार एमाले र कङ्ग्रेसको मात्र त होइन रहेछ नि त।
होइन, लिने हो
भोट हामीसँग लिने होइन, अनि त्यसपछि तिमीहरूका लागि हामी तिमीहरूका आशा आकाङ्क्षाहरू सपनाहरू पुरा गर्छौँ भनेर त्यहाँ जाने, देश बनाउँछौँ भनेर जाने। अनि त्यो हुँदाखेरि उनीहरूको निजी मामला कहिल्यै पनि पार्टी हुँदो रहेनछ, हुँदैन।
हुँदैन
त्यो कुरा जेन्जी आन्दोलनले पनि पुष्टि गर्यो।
देखायो। यसलाई यसरी पनि हेर्नु पर्ला, त्यो त्यसमा मतदान गर्न त फेरि एमालेकै सदस्यहरू हुनुहुन्छ नि त उहाँ।
निजी मामला हुँदैन, त्यो आन्तरिक प्रतिस्पर्धा भयो। अब आन्तरिक प्रतिस्पर्धा मार्फत म त के भन्छु भने नेकपा एमालेका भोटरहरूले, मतदाताहरूले, नेकपा एमालेका नेता कार्यकर्ताहरूले एउटा नेतृत्व तहलाई, एउटा नेतृत्वको समूह टिमलाई अनुमोदन गरेको छ।
हो
अब फेरि जनताले त्यसलाई अनुमोदन गर्छ गर्दैन त्यो फेरि जनताको कठघरा बाँकी नै छ, होइन?
हो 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 सहमत एकदम। मैले भन्न खोजेको
तर निजी मामला हुँदैन त्यो पार्टी।
हुँदैन, तर मत जुन पार्टीका सदस्यहरू हुनुहुन्छ उहाँले मत हाल्ने भइसकेपछि त त्यसलाई उहाँहरूकै सीमिततामा छोड्नु पर्ला। तर त्यसभन्दा माथि उठेर हेर्ने हो भने जब हामी निर्वाचन क्षेत्रमा जान्छौँ, भोलि फागुन 21 गते जुन निर्वाचन हुँदैछ त्यहाँ त मतदाताले हेर्नुभएको छ कि हिजो कसले के काम गर्यो, हिजो को प्रधानमन्त्री हुँदाखेरि चाहिँ तपाईँको संसद विघटन भयो, किन त्यो आन्दोलन भयो, यी त सबै कुरा त उहाँहरूले राख्नुभएको छ। त्यो मतदान मार्फत चाहिँ उहाँहरूले परिवर्तन ल्याउन सक्नुहुन्छ भन्ने हो। अपेक्षा भन्ने चिज उहाँहरूले हामीसँग राख्नुभयो, त्यो हामीले एक लेभलमा पुरा गऱ्यौँ। अहिले हामीले उहाँहरूसँग राखेका छौँ कि तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू नसुध्रिकन केही पनि हुनेवाला छैन, यो सुधार चाहिँ तपाईँहरूबाट सुरु गर्नुहोस् भनेर हामीले भनेका छौँ। उहाँले त्यो सुन्नुभएको छ, त्यही नै छ।
तपाईँहरूले घचघच्याउनु भयो रवि बालेन कुलमानहरूलाई, उहाँहरू एक हुनुभयो। तपाईँ घचघच्याउन थाल्नु भएको छ गगन थापालाई, कङ्ग्रेस त फुट्ला जस्तो छ।
अब तपाईँहरूलाई होला यता मिलाउन भूमिका खेल्ने, यता फुटाउन भूमिका खेल्ने।
त्यसलाई होइन, त्यसलाई त्यसरी हेर्नु हुँदैन। त्यो अलग न्यारेसन हो, त्यसलाई त्यसरी हेर्नु हुँदैन। यो भदौ 23 गतेको जुन आन्दोलन भयो, भदौ 23 पछि जुन परिस्थिति सिर्जना भयो, हामीले चाहिँ के भनेका छौँ भन्दा वैकल्पिक शक्तिहरू छुट्टा छुट्टै जानुभन्दा पनि वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर चाहिँ मतदाताबिच जानुपर्छ। किनभने अहिले छुट्टा छुट्टै आन्दोलनको मर्म के थियो त? हामीले त सुशासन भनेका थियौँ, भ्रष्टाचार विरुद्ध आन्दोलन भनेका थियौँ, सामाजिक सञ्जाल प्रतिबन्ध खोल्नुपर्छ भनेका थियौँ। यी सामान्य माग त थिए नि, तर यी मागहरू पुरा गर्न नसक्दा न त्यो आन्दोलन भयो। र पछिल्लो समय हामीले भनेको चिज त तपाईँको कसैलाई फुटाउने कसैलाई छुटाउने भन्दा पनि मूलभूत रूपमा चाहिँ वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ, पुराना दलहरू सच्चिनुपर्छ। त्यो सच्याउनको लागि चाहिँ उत्तम पात्र गगन थापा मार्फत हुनसक्छ भने उहाँलाई घचघचाउनु त कुनै ठुलो कुरा होइन नि त।
ठिक छ, यो मजाकको पार्ट भयो एउटा। अब प्रदीपजी, तपाईँ प्रधानमन्त्री कार्यालयमा पनि रहनुभयो, बाहिर पनि विभिन्न दलका विभिन्न नेताहरूसँग संवादमा रहनुभयो। यो 2-4 महिनाको जुन अवधि छ, यो समयलाई तपाईँले कसरी हेर्नु भएको छ? जस्तो सिकाइका हिसाबले, सम्बन्धका हिसाबले, देशलाई हेर्ने दृष्टिकोणका हिसाबले नेताहरूका व्यवहारहरू, शासकहरूका व्यवहारहरू, प्रशासकहरूका व्यवहारहरू के चाहिँ रहेछ, के के पाउनुभयो तपाईँले चाहिँ? किनभने तपाईँ प्रधानमन्त्री कार्यालयमा बस्नुभयो, प्रशासकहरूलाई पनि हेर्न पाउनुभयो, यतापट्टि दलका नेताहरूसँग निरन्तर संवादमा हुनुहुन्छ, के रहेछ क्या यहाँ?
हामीले खोजेको व्यवस्था कस्तो थियो, हामीले खोजेको लोकतन्त्र कस्तो थियो, आम जनताले खोजेका चाहनाहरू कस्ता थिए भन्ने कुरा हुन्। त्यो सडकमा बस्दा जहिले पनि आम नागरिकका चाहना के हुन् भन्ने कुरा बुझ्न पाएँ भने प्रधानमन्त्री कार्यालयमा बुझ्दाखेरि त्यो कसरी कार्यान्वयनमा जानेछ र तपाईँ कर्मचारीहरू कसरी काम गर्छन् र अनेक कुराहरू चाहिँ त्यहाँ कसरी फङ्सनिङ हुन्छ भन्ने कुरा मैले नजिकबाट हेर्न पाएँ। र यो सँगै बिचमा हामी सबैले, म मात्र होइन, हामी सबैले जुन चाहिँ साथीहरू सबैले चाहिँ यो हरेक राजनीतिक दलका हरेक तपाईँको दोस्रो तहका नेता जसले परिवर्तन खोज्नु भएको छ, जसले चाहिँ हाम्रो इच्छा आकाङ्क्षा बुझ्नु भएको छ, उहाँहरूलाई भेट्यौँ। तपाईँको हामीले नेपाल सरकार जेनजीबिच हुने त्यो म्यान्डेट 3 महिना लामो सङ्घर्ष गरेर त्यो हामीले बनायौँ। त्यो बनाउँदाखेरि हामीले हरेक दलका हरेक नेतासँग संवाद गरेका छौँ, उहाँहरूको भ्यू बुझेका छौँ, उहाँहरूको कुरा सुनेका छौँ, होइन। त्यस्तै गरी यतापट्टि प्रधानमन्त्री कार्यालयका हरेक तपाईँको त्यो तहमा बस्ने कर्मचारीको कुरा सुनेका छौँ, क्याबिनेटका कुरा सुनेका छौँ, प्रधानमन्त्रीका कुरा सुनेका छौँ। त्यो समग्र रूपमा मैले बुझेको कुरा चाहिँ सबैको इच्छा आकाङ्क्षा चाहिँ देशलाई बनाउनुपर्छ भन्ने छ, होइन। तर
जटिलता, बाध्यता र सीमितता चाहिँ के रहेछ भन्ने कुरा हो क्या
सबैका आफ्ना सीमितता होलान्, सरकारका पनि आफ्नै सीमितता होलान्, किनभने जुन परिस्थितिबाट यो सरकार निर्माण भयो यसका धेरै हामीले के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि यो सरकारका पनि सीमितता छन्। यसका दुई तिनवटा कुरा चाहिँ एकदम स्पष्ट कुराले चाहिँ यो सरकार बनेको छ र यो सरकार म्यान्डेट चाहिँ त्यो एउटा चाहिँ फागुन 21 मा निर्वाचन गराउने यो सरकारको सबैभन्दा ठुलो म्यान्डेट हो।
हरेक मूल्यमा।
कुनै पनि मूल्यमा तपाईँको फागुन 21 गते निर्वाचन हुनुपर्छ भन्ने सरकारको ठुलो म्यान्डेट छ। अर्को भने चाहिँ भदौ 23 गते जे भयो, भदौ 23 र 24 गते चाहिँ घटनाहरू घटे, त्यसको निष्पक्ष छानबिन भएर त्यसको प्रतिवेदन कार्यान्वयनमा लैजाने पनि यो सरकारको एउटा ठुलो चाहिँ काम हो,
अब यसले कार्यान्वयनमा लैजान त भ्याउँदैन।
काम जिम्मेवारी हो। त्यस्तै हामीले त्यसरी हेरेका छौँ। र जुन प्रश्न हामीले उठाएका थियौँ सुशासन र तपाईँको भ्रष्टाचार निवारणका कुराहरू हो, त्यसलाई पनि केही नजिर चाहिँ यो सरकारले स्थापना गरिदियोस् र भोलि बन्ने सरकारले त्यसलाई बाटो, त्यसलाई मार्ग मानेर चाहिँ अगाडि बढ्न सकोस् भन्ने त्यो इच्छा आकाङ्क्षा त हामीले राखेका थियौँ नि त, आम नागरिकले राखेका थिए।
हो हो
अनि यसलाई हेर्दाखेरि चाहिँ सबैले चाहेका चाहिँ त्यही छन्, तर सबैजना आफ्नैमा रमलिराख्नु भएको छ, आफ्नो आन्तरिक सङ्घर्ष पनि होला अनि त्यसबाहेकको बाहिरी सङ्घर्ष पनि होला, तर कहाँ चाहिँ कसले के गर्ने भन्ने विषयमा उहाँहरू आफै पनि अलमल हुनुहुन्छ। त्यही मैले बुझेको चाहिँ मैले आफूले आफ्नो अध्ययन एउटा थियो, अनि अध्ययनलाई मैले यो 2-3 महिनाको बिचमा चाहिँ कार्यान्वयनमा लैजान पाएँ।
हो।
अनि त्यसमा समग्र रूपमा चाहिँ मैले सबैको विचार के छ, उहाँहरूले कसरी सोच्नुहुन्छ, राजनीति गर्ने मान्छेहरू चाहिँ कसरी अगाडि बढ्दा रहेछन्, सबै कुरा चाहिँ यो बिचमा मैले व्यक्तिगत रूपमा चाहिँ अध्ययन गर्न पाएँ। अझ साक्षी बसेर त्यसमा माथि आन्दोलनको साक्षी बसेर गर्न पाएँ। त्यो आन्दोलनका दिनलाई सम्झिँदा त अब त्यो फरक बाटोमा जान्छ, तर त्यस पछाडिको जति पनि हामीले सङ्घर्ष गऱ्यौँ त्यो जीवनको कालखण्डमा जति लामो कालखण्ड भए पनि यो 2-3 महिना चाहिँ मलाई मेरो आफ्नो राजनीतिक बाटोमा र आफ्नो जीवनको करियरमा चाहिँ ठुलो एउटा अध्याय थपेको छ, इँटा थपेको छ भन्ने लाग्छ व्यक्तिगत रूपमा।
गगन थापाले जुन प्रस्ताव गर्नुभएको छ त्यो प्रस्ताव एकदम जायज छ, राम्रो छ होइन। भिडियो सन्देश मार्फत जे भन्नुभएको छ, किनभने यदि त्यसरी अगाडि बढिएन भने जेन्जी आन्दोलन फगत विध्वंस थियो, विध्वंस विनाश बाहेक अरू केही थिएन भन्नेतिर जान्छ। अन्तत अहिले नभए भोलिको पुस्ताले पनि के त अब त्यसको उपलब्धि के त, के चाहिँ भयो त त्यत्रो हुँदाखेरि भनेर भन्छ होइन।
गगन थापाले प्रस्ताव गरेको जस्तो अन्यत्रबाट पनि भयो होला त्यो प्रस्तावहरू, सानो ठुलो आवाजले हामीले पनि पहिल्यैदेखि बोलिराखेको पनि होला होइन, हाम्रा रेकर्डहरूमा होला त्यो कुरा, ठ्याक्क त्यही कुरा नै, भाव त्यही, शब्द फरक होलान्। अनि त त्यो हुन्छ जस्तो लागेको छ यो संवादहरूबाट, त्यो किसिमले अगाडि बढ्छ जस्तो लागेको छ तपाईँलाई?
राजनीतिमा सबैभन्दा ठुलो कुरा संवाद हो। संवाद चाहिँ रोक्नु हुँदैन, तर संवादले चाहिँ सबै निर्कुल निकाल्छ भन्ने मलाई व्यक्तिगत रूपमा लाग्छ। र यो हामीले जुन संवाद सुरु गरेका छौँ, यो संवादले हामीलाई कहीँ न कहीँ कतै पुर्याउँछ र त्यो हुन्छ भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ लाग्छ।
भनेको अब त्यही म्यान्डेटमा ठ्याक्क तपाईँहरू अन्त पनि भेटघाट गर्न, त्यो किसिमले चाहिँ सहमति जुटाउन तपाईँहरू हिँड्नुहुन्छ, मेहनत गर्नुहुन्छ।
हजुर, हामी गर्छौँ, मेहनत गर्छौँ, यत्रो मेहनत गरिसक्यौँ होइन, यहाँसम्म आइपुग्यौँ, अब पनि मेहनत नगर्ने भन्ने हुँदैन। मेहनत गरेर नै सबैलाई चाहिँ यो दस्तावेजमा चाहिँ सहमति जुटाउनको लागि हामी लागि परेका छौँ। त्यति बेला पनि लागि परेका थियौँ, अहिले पनि लागि परेका छौँ र जबसम्म यो सहमति जुट्दैन तबसम्म चाहिँ हामी लागि पर्छौँ।
अर्को कुरा चाहिँ तपाईँहरूले नयाँ र वैकल्पिक भनिएका शक्तिहरूलाई जोड्न अत्यन्त प्रयत्न गर्नुभयो, उहाँहरू आफै पनि प्रयत्नशील रहनुभयो। अब त्यो कतिपय कुराहरू चुनावी अङ्कगणितका हिसाबले पनि मिल्नुपर्ने उहाँहरूसँग बाध्यताको अवस्था पनि थियो होइन, एक ठाउँ आउनुपर्ने त्यो आउनुभयो, तर आउन नपाउँदै छुट्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। कुलमान घिसिङको समूहले छुट्टै एउटा समानुपातिकको सूची बोकेर निर्वाचन आयोग जाने, निर्वाचन आयोगले मिल्दैन भनिराखिएको अवस्था, यो अवस्था अहिले देखा परेको छ। भनेपछि बालेन छुट्टै तरिकाले चाहिँ नि आफ्नो समूहलाई चलायमान गरिराखेको अवस्था, रासोपाले छुट्टै तरिकाले भनेको मिल्न त मिले प्राविधिक रूपमा, तर ठ्याक्क एक हुन नसकेको जस्तो देखिएको छ होइन। यो अवस्थालाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
होइन, यसलाई यसरी पनि हेर्नु पर्ला कि तपाईँको दस्तावेजमा अथवा त्यो सम्झौता पत्रमा एकीकरण गर्ने भन्ने कुरा भइसकेको छ। अहिले चाहिँ सबैले आफ्नो एकीकरणमा जानको लागि चाहिँ तपाईँको आफ्नो आन्तरिक तयारी पनि त गर्नु पर्यो। त्यो तयारीमा चाहिँ उहाँहरू लागि पर्नु भएको चाहिँ मैले देखिरहेको छु। कुलमानजी आफैले तयारी गरिराख्नु भएको छ आफ्नो टिमबाट, यता मेयरज्यूले आफ्नै तयारी गरिराख्नु भएको छ र यो तयारी मार्फत एउटा होल फोर्स निर्माण गरेर चाहिँ त्यहाँ पुग्ने हो भन्ने चाहिँ मैले सोचेको छु। व्यक्तिगत रूपमा उहाँ त्यसरी पुग्नुहुन्छ भन्ने लाग्छ र अहिले यसलाई छुट्टा छुट्टै गर्नुभयो भन्ने त्यसरी चाहिँ हेर्नु हुँदैन। आफ्नो आन्तरिक तयारी हो, तयारी गर्दै हुनुहुन्छ। त्यो तयारी सम्पन्न भइसकेपछि केही दिनमा नै उहाँहरूले एकता सभा घोषणा कार्यक्रम राख्दै हुनुहुन्छ भन्ने मैले सुनेको छु र त्यो एकता सभा घोषणा गरिसकेपछि चाहिँ उहाँहरू एउटा बलियो खम्बा बनेर चाहिँ नेपाली राजनीतिमा उदाउनुहुन्छ र यो नेपाली समाजलाई चाहिँ हामीले जुन आन्दोलनको मर्मबाट चाहिँ हामीले चाहिँ खोजेका थियौँ त्यो मार्गमा चाहिँ उहाँहरूले डोराउनुहुन्छ भन्ने हामीले व्यक्तिगत रूपमा मैले चाहिँ त्यो कामना राखेको छु।
कागजमा मात्र सीमित रहँदैन, यो वास्तवमै उहाँहरू एकता सभा पश्चात एक नै हुनुहुन्छ भन्ने तपाईँलाई लागेको छ।
हजुर, हो हो हो
तर समानुपातिक सूचीले जुन किसिमले सर्वत्र आलोचना खेपिराखेको छ, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? जेन्जी अगुवाका नाताले आन्दोलनमा हिँड्नु भएको हिसाबले र तत्पश्चात तपाईँहरू संवादमा जोडिनु भएको विभिन्न समूह विभिन्न पार्टीका नेताहरूसँग चाहिँ नि निरन्तर संवादमा जोडिनु भएको हिसाबले हेर्दा रासोपाको समानुपातिक सूची सर्वाधिक आलोचनाको विषय बन्यो।
हो। त्यो समानुपातिक सूचीमा केही त्रुटिहरू पक्कै भएका हुन्, त्रुटिहरू भएका छन् र पछिल्लो समय हेर्नु भने त्यो पार्टी आफैले पनि ती त्रुटिहरू भएका कुराहरू हामी सच्याउँछौँ भन्नुभएको छ। र पछिल्लो समय मैले हेरिरहेको छु जस्तै निर्वाचन आयोगले के पछिल्लो समय के भनेको छ भन्दाखेरि 21 गतेसम्म चाहिँ कसैले त्यो नाम फिर्ता लिन्छ भने त्यसको ठाउँमा हामी अर्को चाहिँ एड्रेस गर्न सक्छौँ भनेर उहाँहरूले भन्नुभएको छ।
धेरै सच्याउने ठाउँ त हुँदैन, त्यो भन्ने कुरा एउटा भयो।
र त्यो अनुसार अहिले मैले हेरिरहेको सामाजिक सञ्जालमा विभिन्न अग्रजहरूले चाहिँ आफ्नो नाम फिर्ता लिइराख्नु भएको छ।
हो,
जुन जहाँ प्रश्नहरू उठेका थिए अथवा जहाँ गलत भयो भन्ने पार्टीलाई लाग्यो, उहाँहरूसँग संवाद गरेर नै उहाँहरूले फिर्ता लिनुभएको हो भन्ने मलाई लाग्छ। र यो फिर्ता लिइसकेपछि जो चाहिँ तपाईँको समावेशी भनेको त तपाईँको जुन पिँधमा बसेको मान्छे जो चाहिँ 165बाट आउन सक्दैन, आफ्नो आवाज त्यहाँ राख्न सक्दैन, ती मान्छेहरूमा तपाईँको समावेशीबाट त्यहाँ पुग्नुपर्ने हो भन्ने एउटा परिकल्पना
राज्य संयन्त्रमा सत्तामा शक्तिमा जसको सिधा बाटोबाट पहुँच हुँदैन तर आवाज राज्यलाई चाहिएको छ, त्यस्ता व्यक्तिहरूका लागि बनेको हो त्यो व्यवस्था।
चाहिन्छ हो। त्यस कारणले पछिल्लो समय जसरी उहाँले फिर्ता लिइराख्नु भएको छ त्यसमा चाहिँ अब त्यो वर्गलाई, त्यो मान्छेलाई होइन, त्यो वर्गलाई चाहिँ त्यहाँ उहाँहरूले स्थापित गर्नुहुन्छ भन्ने चाहिँ मैले व्यक्तिगत रूपमा चाहना प्रकट गरेको छु र आम नागरिकले पनि त्यही राख्नुभएको छ र उहाँहरूले त्यसलाई सच्याउनुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूको समूहमा चाहिँ कुन किसिमले चर्चा हुन्छ? मलाई भित्रैबाट जान्न मन छ यो कि यत्रो जेन्जी आन्दोलन भयो, होइन, जेन्जी आन्दोलन भइसकेपछि पनि जसरी चल्नुपर्ने हो दलहरू सुदृढ भएर सुध्रिएर सुधारिएर त त्यो किसिमको त देखिएन होइन। चाहे त्यो समानुपातिक सूचीको चर्चा अलि बढी रासोपाको भयो, अन्यको पनि हालत त्यही हो।
हो,
त त्यो अलिकति प्रहारको निशानामा किन पर्यो भन्दाखेरि यो त नयाँ थियो, यसले त वैकल्पिक भन्दै थियो, यसले त हामी सुशासनको मार्गमा छौँ भन्दै थियो, किन त्यस्तै पारा देखियो त, बेहोरा किन एउटै देखियो भनेर अलि बढी निशाना त्यता साँधिएको नभए अन्य दलहरूको पनि अवस्था त उस्तै हो होइन। साहु महाजनहरू र सेलिब्रेटीहरूका अतिरिक्त होइन आसेपासेहरू चाहिँ छन् भनेपछि यसले कत्तिको हिर्काउँदो रहेछ क्या, यत्रो आँधी बेहेरी पश्चात पनि सुधार त छैन त, केही छैन त भने।
मैले त यसलाई यसरी हेरेको छु, पुराना पार्टीमा पनि त्यो नभएको होइन, पक्कै पनि भएका छन् छिटफिट कुराहरू, हामीले सबै पढेका छौँ, हेरेका छौँ, त्यो देखिएको छ। तर नयाँमा चाहिँ आम नागरिकको यो हाम्रो पुस्ताको सबैको विश्वास थियो नि त कि यसले चाहिँ परिवर्तन गर्छ है भन्ने। त्यो परिवर्तनको स्वरूपमा आउँदै गर्दाखेरि उहाँहरूले पनि त्यही ढर्रालाई अपनाउनु भयो भने त गलत बाटोमा हिँड्छ भने प्रश्न त हामीले त्यति बेलै गऱ्यौँ नि त। जति बेला समानुपातिको सूची आयो प्रश्न त हामीले त्यति बेलै गऱ्यौँ नि त कि यो भएन है, तपाईँहरू खबरदार कि यसरी चाहिँ अगाडि बढ्नु हुँदैन, हामीले तपाईँबाट यत्रो अपेक्षा राखेर चाहिँ यो कुरा गर्ने, सबै आन्दोलन गर्ने, तपाईँहरू पनि त्यही मार्गमा हिँड्ने घचघचायौँ। त्यसपछि उहाँहरूले हामी सुध्रिन्छौँ भन्नुभयो। प्रश्नबाट त भाग्नु भएन नि त्यो कमसेकम। तर पुराना पार्टीलाई हेर्ने हो भने उहाँहरूको परिपाटी त प्रश्नबाटै भाग्नेछ। मैले हेरेँ पूर्व राष्ट्रपतिका छोराछोरीदेखि लिएर आफ्ना भाइ भतिजादेखि लिएर सबैलाई त उहाँले ती पार्टीहरूले त तपाईँको समानुपातिक लिस्टमा राख्नुभएको छ नि त।
छ।
प्रश्न त कसैले उठाउन सकेन नि त। तर प्रश्न
पूर्व राष्ट्रपतिको छोराछोरीलाई समानुपातिक कोटा चाहिँदैन, कोटा चाहिँदैन
उहाँहरूलाई किन चाहियो?
होइन। र फेरि साहु महाजनहरूलाई पनि, यो देशका दोस्रो तेस्रो धनीमा पर्नेहरूलाई पनि त्यो कोटा चाहिँदैन नि, आफै सक्षम छन्।
चाहिँदैन। उहाँहरूको आवाज त सहज पुग्छ त जहाँ पुग्नुपर्ने हो।
हो।
त्यो पिँधमा बसेका वर्गको आवाज चाहिँ कसले पुऱ्याउने? हामी त्यसका लागि लडेका थियौँ नि त, त्यो सुशासनका लागि लडेका थियौँ। हामीले प्रश्न उठायौँ, त्यो आउने बित्तिकै नै प्रश्न उठायौँ नि त, हामी भागेनौँ नि प्रश्नबाट। हामी जहाँ हुन्छौँ जसरी हुन्छौँ प्रश्न त हामी उठाइरहन्छौँ, आन्दोलनको मर्म त हामी बिर्सन कसैलाई पनि दिँदैनौँ।
त तपाईँहरूको समूह, विशेष गरेर तपाईँहरूको समूह जुन अहिले संवादमा छ र संवाद थप संवाद गर्छौँ भनेर तपाईँहरूले भन्नुभयो, तपाईँहरू कुनै दलसँग चाहिँ नि जोडिनु भएन, जोडिन चाहनु भएन, अथवा जोडिने अवस्था भएन, अथवा होइन हामी आन्दोलनलाई नै जीवन्त राख्ने हो, केही समय हामी सडकमै रहने हो भन्ने भयो, के चाहिँ भइरहेको छ अहिले? के प्रत्यक्षमा देखा पर्ने हो, के चाहिँ हुन्छ?
हामीले त आन्दोलनलाई जीवन्त राख्ने हो। अहिलेसम्मको अवस्थामा तपाईँसँग अन्तर्वार्ता गरिरहेको अवस्थासम्म चाहिँ हामीले सोचेको चाहिँ हामीले चाहिँ तपाईँको आन्दोलनलाई जीवन्त पार्ने हो। तर यत्रो आन्दोलन भइसक्यो, गरिसक्यौँ, तपाईँको फेरि हाम्रो आवाज पनि त्यहाँ सदनसम्म पुग्नुपर्छ नि त, यो पुस्ता पनि त्यहाँ प्रतिनिधित्व हुनुपर्छ। तर भोलि कुनै समय कि होइन अब चाहिँ तिमीहरू जानुपर्छ, यो आन्दोलन यत्रो गरिसक्यो होइन, यो आन्दोलन यत्रो भइसक्यो, अब पनि तिमीहरूको पुस्ताको चाहिँ प्रतिनिधित्व भएन भने चाहिँ त्यहाँ आवाज कसले उठाउँछ भन्ने त्यो विषम परिस्थिति सिर्जना भयो भने फेरि हामी जान पनि तयार छौँ।
सडक सदन दुइटै चाहिन्छ होइन।
त्यो दुइटै चाहिन्छ।
तर मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने सडकको जुन चाहिँ नि चर्तीकलाहरू देखा पर्छ होइन, यो फेरि अहिले जेन्जी आन्दोलन पछिको मात्र कुरा होइन, त्योभन्दा पहिला पनि सडकमा जुन किसिमका हरकतहरू हामीले देख्यौँ, यसबाट चाहिँ के प्रश्न हुन आवश्यक रहेछ भने सडक पनि गलत हातमा जान हुँदैन रहेछ। सडकमा पनि एउटा सही आन्दोलन जीवन्त रहिराख्नुपर्ने रहेछ।
सही प्रतिपक्ष चाहिँ सडकमा सधैँ भइराख्नुपर्छ।
सही प्रतिपक्ष, सही किसिमको आवाज, सही किसिमको आन्दोलन सडकमा निरन्तर भइराख्नु पर्ने क्या, भनेको यो चटक मटक गर्नेहरूबाट जोगाउनका निमित्त पनि।
हो,
र सदन त अब गम्भीर हुनै पर्यो होइन।
हुनै पर्यो। हिजो गम्भीर नभएकै कारणले त यो परिस्थिति सिर्जना भयो। हिजो सदनमा तपाईँको नयाँ पुरानो भनेका सबै 250 जना सांसद हुनुहुन्थ्यो त, तर उहाँहरूको प्रश्नले त पुगेन नि त।
हो,
ती प्रश्न नपुगेका कारणले नै आजको अवस्था सिर्जना भयो। त्यो प्रश्न उहाँहरूले जायज प्रश्न राखिदिनु भएको भए यो आम नागरिकको, आम पुस्ताको तपाईँको समस्याका विषयका सबै कुरा त्यहाँ आवाज बुलन्द उठाइदिनु भएको भए त भदौ 23 गते आउँथेन होला। सामाजिक सञ्जाल प्रतिबन्धको विषयमा कतिजना चाहिँ सांसद बोलिदिनु भयो त? कतिजना के भन्छ एमालेकै सांसदहरू आफ्नो प्रधानमन्त्रीलाई यो गर्नु हुँदैन भनेर भन्नुभयो त? अस्ति भर्खरै म एउटा अन्तर्वार्तामा थिएँ, एकजनाले भन्नुभयो कि मन्त्री आफैले नै सामाजिक सञ्जाल बन्द गर्नुपर्छ भनेर भन्नुभयो भनेर उहाँले मलाई व्यक्तिगत रूपमा भन्दै हुनुहुन्थ्यो क्या। भने हामी कहाँ छौँ त?
कि हामीले बनाएका मन्त्रीहरू अथवा त्यो सदन, त्यो सत्तामा पुगेका मान्छेहरू चाहिँ सामाजिक सञ्जालको एउटा महत्त्व त बुझ्न सक्नुहुन्न भने अरूका इच्छा आकाङ्क्षा त कसरी बुझ्न सक्नुहुन्छ र? यो 21औं शताब्दीमा पनि सामाजिक सञ्जालको महत्त्व नबुझ्नेलाई त अनि हामीले कसरी आफ्नो नेता मान्न सक्छौँ? सक्दैनौँ। उहाँले यो त ठुलो भुल गर्नुभयो, सामाजिक सञ्जाल बन्द गर्न उहाँले जसरी चाहिँ यो चाल चल्नुभयो।
त्यो हिसाबले तपाईँहरू सडक र सदन दुवैतर्फ जाने तयारीमा चाहिँ हुनुहुन्छ।
हजुर, कति साथीहरू सडकमा बस्नुहुन्छ, कति साथीहरू होइन आवाजको प्रतिनिधित्व हुनुपर्छ भनेर सदनमा पनि जानुहुन्छ। हामी सडकमा पनि हुन्छौँ, हामी भोलि सत्तामा पनि हुन्छौँ, भोलि हामी प्रतिपक्षमा पनि हुन्छौँ।
दलहरू प्राथमिकतामा पर्छन् कि स्वतन्त्र अभियानको साथमा?
त्यो अहिले तत्कालै यो भनिहाल्ने अवस्था छैन, किनभने यो कुन बाटोमा जान्छ अथवा यो मेरो व्यक्तिगत निर्णय पनि त होइन नि त, यो त सामूहिक निर्णय हो। यो सबैलाई
परिस्थितिको मूल्याङ्कन हुँदैछ होइन?
साथमा लिएर जानुपर्ने विषय हो। त्यस कारणले यो सामूहिक नै हामी निर्णय गर्छौँ।
हुन्छ प्रदीपजी, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।